भित्र हो यिनीहरू, ल भित्र बस।
आज चोर्दा चोर्दा सालको ठ्याप्पै समय आएको।
होइन आउनुभयो, सालो केटो पक्रिहाल्नु हो। पुरै मासु चोर्दै थिएँ म यहाँ, एक पिस भए नि हान्नु पऱ्यो भने त एक एक पिस हानौँ नि त सालो होइन। अब चोरको साक्षी बिरालो भने जस्तो अब होइन होइन।
खाली हान्ने अब चोरेको भन्नु हुँदैन, अघि चोरेको होइन चाहिँ चाखेको छ।
दोलखाको रामबोले भन्ने ठाउँबाट, रामबोले मन्दिर एकदम प्रसिद्ध प्रख्यात मन्दिर हो, एकदम मेला लाग्ने यो पूर्णिमा। कुखुरा चाहिँ फेरि सानोतिनो चाख्दिनँ म, उता पाहुना आइसक्नु भयो, म यता मासु चाखेर बसेको छु, के गर्नु अब। नमस्कार साथीहरू, सबैजनालाई भव्य स्वागत छ। के कसो चल्दैछ? मेरो चाहिँ एकदम बिल्कुल ठिक छ। अनि धेरैजनाले भक्तपुरको मासु पसल कहाँ हो भनिदिनु भनिदिनु भन्नुभएको छ। मैले यसो त्यहाँ कमेन्टमा नम्बर छोडिदिन्छु। भक्तपुर दुवाकोट हो क्या अरे दाइको?
दुवाकोट स्वास्थ्य चौकीको छेउछाउ हो क्या।
दुवाकोट स्वास्थ्य चौकीको छेउमा। अब स्वास्थ्य चौकी कति 2 नम्बर हो कि कति नम्बर हो भने जस्तो लाग्छ, न 2 हो न 5 हो, म कन्फ्युज भएँ त्यो कुरामा।
यता बोडेतिरबाट नजिक पर्छ, सरस्वती खेलतिरबाट।
दुवाकोट चाहिँ बोडेबाट पनि नजिक पर्छ, सरस्वती खेलबाट पनि नजिक पर्छ। सरस्वती खेल बस पार्कबाट अलिकति उतापट्टि हो। त्यो डिटेल म त्यहाँ लेखिदिन्छु, त्यहाँ कमेन्टतिर हेर्नु होला है। पहिलो कुरो त्यही हो। अनि दोस्रो कुरो के छ भने, के छ तपाईँहरूको? मेरो ठिक छ हजुर, हाँसी हाँसी हेर्नु भएको छ र जे होस् माया गर्नुभएको छ। क्यामेराम्यानलाई गाली गर्नेहरूले पनि अहिले क्यामेराम्यानलाई हामी गाली गर्दैनौँ भन्नुभएको छ।
गाली गर्दै हुनुहुन्छ एक दुईजनाले अझै।
क्यामेराम्यानको अझै चित्त दुखाएको कुरो छ होइन।
गरौँ गरौँ।
क्यामेराम्यान चित्त दुखाएर भिडियो नखिच्ने, मन नबनाउने, अब तपाईँहरू आफै बनाउनु भन्ने जस्तो कुरो आइराखेको छ। अहिले मलाई भिडियो बनाउन एकदम समस्या छ है। जे होस्, तर धेरै दिदीहरूले अनि दिदीहरूले साथीहरूले माया गर्नुभएको छ, मिठो मिठो कमेन्ट लेख्नु भएको छ, सपोर्ट गर्नुभएको छ, एकदमै खुसी छु म। अनि यो खुसीको अहिलेमा अर्को खुसी छ मलाई फेरि, आज मासु खाने खुसी छ। तपाईँहरूलाई सुरु मासु देखाउँछु होइन। यो मासु चाहिँ कहाँबाट आएको, कसरी आएको, कसरी आएको भन्ने कुरो चाहिँ अहिले पछि भनौँला तपाईँहरूलाई। पहिला चाहिँ यहाँ मैले मासु फ्रिजमा राखेको छु। यति मासु छ हेर्नुहोस् मसँग। ओहो सुकेछ यार। यो मासु चाहिँ अब पूजा गरेर आएको मासु हो, प्रसाद हो।
प्रसाद हो,
यहाँ पनि छ। यो चाहिँ दोलखाको रामबोले भन्ने ठाउँबाट, रामबोले मन्दिर एकदम प्रसिद्ध प्रख्यात मन्दिर हो। एकदम मेला लाग्ने, यो पूर्णिमादेखि पञ्चमीसम्म मेला लाग्ने ठाउँ हो, एकदमै प्रख्यात मन्दिर। त्यहाँ पूजा गरेको मासु आइपुगेको छ यो चाहिँ। अनि यो बनाएर पठाउने चाहिँ हाम्रो भूपेन्द्र सुनुवार भाइ हो। भाइलाई धेरै धेरै धन्यवाद छ। मासु मेरो हातमा आइपुगेको छ, एकदमै राम्रो, एकदमै सफा, चट्ट पारेर दामी पारेर आएको छ। अनि यो प्रसाद चाहिँ फेरि म एक्लै खाने कुरो भएन, यो दिदीहरूसँगै खान्छु भनेर राखेको 2 दिन भयो होइन। अनि आज चाहिँ किनभने दिदीहरूको सबै टाइम मिलाउनु पर्ने थियो, सबैजनाको टाइम मिलेको छ। आज दिदीको घर जाँदैछु मासु बोकेर। अनि यहाँ मेरो छुट्टै छुट्टै यो दिदीलाई दिनुपर्ने कोसेली, एउटा दिदीलाई, अर्को दिदीलाई, दुईवटा दिदीलाई चाहिँ यहाँ छ। एउटा दिदीलाई चाहिँ मैले कोसेली पुर्याइसकेको छु, अस्ति खाना खान गएको थिएँ दिदी घर, लगेर उतै पुर्याइदिइसकेँ। अनि अलिकति यहाँ यस्तो चक्लेट पनि राखेको छु। यो चाहिँ बच्चाहरूलाई मात्रै, यो चाहिँ इन्टरनेसनल क्वालिटीको चक्लेट हो, अब बच्चाहरूको लागि मात्रै। मलाई नि एउटा आएको थियो, मैले नि खाइसकेँ है। अनि बच्चाहरू भान्जा भान्जी चाहिँ 5जना हुन्छ खासमा, तर यहाँ 4वटा मात्रै चक्लेट छ। एउटी चाहिँ सानो यत्री यत्री छिन्, ती खान सक्दिनन्। यो 4जना बच्चाको लागि। अनि अर्को कुरो यहाँ यसकै लागि यो सलमान खान मसला, सलमान खान मसला हो यो चाहिँ, गोल्डी मसला। यो चाहिँ एकदम मिठो हुँदो रहेछ, स्वादिलो हुँदो रहेछ। यो हालेर खान थालेको छु। अब यो मासुको लागि हो। फेरि मसला नि लानुपर्छ भन्नु होला, होइन, यो छुट्टै खालको, यो गोल्डी यतातिर खासै पाउँदैन, यो मलाई नि कोसेली आएको भएर। अनि यो चाहिँ गिफ्ट हो क्या, मासु खाने मान्छेलाई गिफ्ट पनि मसला आउँछ क्या, त्यस्तो खालको हो कि। त्यही हो। अब म जान्छु उतातिर। यो मासु चाहिँ यसलाई म सर्लक्क खन्याउँछु है। पहिला यसमा हालौँ कि पहिला त्यसमा हाल्नु भयो?
जुनमा हाले नि हुन्छ।
अब यो मासु आज व्यवस्थापन हुन्छ यसको।
हातले हालेको भए नि हुन्थ्यो हात धुनुलाई।
हातमा यो अलिअलि बेसार लगाएको छ, अनि अलिक पहेँलो हुने कि, तर ओभानो बनाएर पठाएर भाइले पुरै सुकाएर होइन पठाउनु भएर छ।
ए
ल भाइले यो अलिअलि बेसार लाएर अनि हल्का नुन बेसार लाएर अनि आगोमा के ठुल्ठुलो पिस बनाएको थियो।
यो कसरी सुकाएको यो? अँ
यो त पिस त मैले यहीँ पारेको हो, यत्रो लामो लामो के लुम्सा लुम्सा भन्छ नि, त्यस्तो त्यस्तो बनाएर तल आगो बालेर माथि राखेर चाहिँ कि, त्यही भएर ओभानो भएको कि।
ए अँ अँ म हेल्प गर्छु है खनाउन पक्ष ल।
होइन म गरिहाल्छु नि, के छ र, अब भ्वाप्पै हालिदिन्छु। हातैले हालेको भए नि नलाग्ने चाहिँ खासमा
अँ ओभानो छ है।
ओभानो छ।
भाँडा पनि थालेको
अनि अब हिँड्ने बेलामा यो जुठो भाँडा राखेर के हिँड्नु त है।
त्यो पनि हो।
तर हातमा चिल्लो सिल्लो लाएर म पुरै रेडी भएको थिएँ, अब फेरि चिल्लो लाउनु पर्ने भइगयो नि।
मोइस्चराइजर मोइस्चराइजर
मोइस्चराइजर हिँड्ने बेलामा भाँडा जुठा राख्नु हुँदैन कहिले पनि, साइज पर्दैन, चाहे जहाँसुकै हिँडौँ
अँ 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 मासु खान हिँडेको मान्छे त फेरि साइड पार्नु पऱ्यो नि त।
होइन। सुत्ने बेलामा भाँडा जुठा, हिँड्ने बेलामा भाँडा जुठा होइन, लुगा उल्टा, त्यो चाहिँ अल्छीले मात्रै गर्छन्।
लुगा उल्टा भुइँभरि लुगा छरेको
अल्छीले मात्रै भन्दा पनि त्यो राम्रो पनि होइन,
त्यो अल्छी होइन, महा अल्छीले गर्ने हो त्यो।
अल्छीले हो त्यो चाहिँ। त्यस्तो मान्छेले चाहिँ भात खाएर हात पनि नचुटी सुत्यो हुन्छ
नगर्दा पनि खासै केही त हुँदैन, त्यही पनि आफ्नो आफ्नो बानी हो है कसैलाई
होइन। त्यस्तो साह्रो नगरे भद्रगोलै पार्ने मान्छेले चाहिँ भात खाएर हात जुठ्न नि अल्छी गरे हुन्छ, जुठै हातले सुत्यो हुन्छ, त्यस्तो भन्छु म चाहिँ।
हो।
किनभने आखिर आफैले गर्ने काम हो, जतिखेर भए नि गर्नु, पहिले ट्याक्क बेलैमा गऱ्यो भने।
कहिलेकाहीँ नभ्याउँदा छोड्न मिल्यो नि।
ल हेर्नुहोस्, मासुको पोको, बाख्राको पोको होइन, के हो अब यो चाहिँ पूजा गरेको पाठी, पूजाको प्रसाद। अब यसमा ट्याक्क हालेपछि स्वाट्ट झोलामा हालिदिने। अब जाने हो हामी दिदीको घर, मासु बोकेर भात खान जाने हो, मासु भात खाने हो। अब उतातिरको भान्जा भान्जीहरूसँगको रमाइलो एकैछिन। अब तिहारमा भयो देउसी खेल्नु, अब अहिले के खेल्नु र है। मासुको भारी लुमनगाठो पारी, लुगा लुगा लुगाको गाडी।
के आयो?
साथी हो, म चाहिँ यतातिर यो बोकेँ, यतातिर यो कोसेली सोसेली बोकेको छु। दिदीहरूसँगको भेटघाट, अब भान्जा भान्जीसँगको भेटघाट उतै गएर हेर्नु होला। म चाहिँ जाँदैछु अब सर्लकै। अब हाम्रो के के रमाइलो हुन्छ, के के हुन्छ, कसो कसो हुन्छ चाहिँ उतै गएर हेर्नु होला है। म चाहिँ यतै छु। मिठो यस्तो दिन हुन्छ कि हुँदैन फेरि, हो नक्कले भयो क्या त्यो। ल मिठो माया छ, धन्यवाद। अहिले त ठिक भयो नि त होइन, अहिले झन्डै सीमा नागेर नक्कले भइहालेछु कि म। आद्यन नमस्ते गरौँ गरौँ गरौँ। हँ के हो यो? तैँले के नमस्ते गर्दै यहाँ कहाँ गयो? बन्द गरौँ त, यहाँ हेर न, कसलाई हो यो?
अब नमस्ते गर्ने होला नि।
हँ कसको हो?
पहिला नमस्ते गरौँ न, अनि पहिला नमस्ते गरौँ न।
नमस्ते
ओ नमस्ते, गुड।
रियान्सु
नमस्ते।
मेरो होला हौ,
रियान्सु रियान्सु रियान्सु
मेरो होला। हेलो गाइज, नमस्ते।
ए
के छ गाइज?
ठिक छ।
एक्जाम सकेको मान्छे रियान्सु फेरि यहाँ पुरै पढ्दैछन्। उनको पढाइ कस्तो छ फेरि? के पढ्छ है भान्जी?
कसले
हँ इङ्ग्लिस हो? पढेर सुनाऊ त। ल्यौ ल्यौ,
Thank you.
फ्याँकिदिउँ।
यो विदेशबाट आएको हो, जर्मनबाट।
No, thank you भने।
Thank you. ल के खाएको?
This
कहाँबाट आएको बिस्कुट यो?
मिठो छ है साँच्चै।
के चढ?
विदेशबाट विदेश
हजुर विदेशबाट? केमा आएको?
हेलिकप्टरमा हेलिकप्टरमा।
हँ हेलिकप्टरमा?
हेलिकप्टर
ए कसरी थाहा भयो तिमीलाई हेलिकप्टरमा आएको भनेर? कसले भन्यो? तिम्रो बुनु म लैजाउँ? ए मेरी बुनु, मेरी बुनु हो, मेरी बुनु हो, म लैजाउँ?
नखाने दिदी, म
ल बाई बाई।
मलाई चाहिन्छ भन न।
ल
कपै यो सेलाइहाल्ने खालको छ क्या।
यो कप चाहिँ करुवा जस्तो छ।
चोपेर खाने हो।
किन हो र? किन हो र? मामा हो चिन्यौ?
चिने भन न।
जन्मिँदै जन्मिँदै यत्रै थियो, ठुली भइछौ, चिन्यौ?
सक्छ ल। अँ हाँस्छ न, हाँचे हाँचे, खोइ त हाँचेको।
माया गरिदेऊ त बहिनीलाई।
अब जुठो मुखले गालाभरि चक्लेट दलिदिने होला बहिनीलाई।
हँ छैन ल, छैन ल, गरिदिनु।
छैन जुठो, ल गरिदेऊ गरिदेऊ, गर गर। आमामामामामामा,
ओहो
बहिनीले गर्दिनन्? बहिनीले चाहिँ माया गर्छिन् कि गर्दिनन्? हजुर
लाउँछिन् भन्छ।
भिनाजु फुल प्रसाद लाउँदैन त मलाई यहाँ अलिकति एउटा दिनु त, म पनि फेरि लाउँ, डबल आशीर्वाद मिल्छ कि।
फुल प्रसाद
लाउँ न
रामले प्रसाद
भयो।
ल,
चढाउनु।
ए होइन पो
फुल प्रसाद लाउँ, फुल लाउँ, प्रसाद खाउँ।
के गर्नु
प्रसाद सिटामलमा चाहिँ के अरे सुन्तलामा चाहिँ
नानीलाई लगाइदिनु मिल्दैन?
मिल्छ नि, मिलिहाल्छ नि।
बहिनी प्रसाद लगाइदिएर
नानी मसँग हाँस्दै थिइन्।
यो लगाइदेऊ दाइ।
लगाइदिए लगाइदिए।
बिचमा के सानो लगाइदिएँ।
त्यो डाँठ चाहिँ नलाइदिनु नि यहाँ।
लु लु, भगवान्ले कल्याण गर्नुहोस्। मुटु चुडेर कहाँ हो के हो थाहा पत्तै नहुने। टिकटक बनाउने हो होइन? तिमीलाई गीत गाउन आउँछ?
तिमीलाई कुन चाहिँ गीत आउँछ?
A B C
ABCD मात्रै आउँछ।
एबिसी ए कसरी हो भन त?
A B C D A B C M I N A B C
एक घन्टामा।
ABC
C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z.
T U V Y and Z.
Now I know my ABC. Next time won't you sing with me?
मलाई आउँदो रहेछ त। पबाट कमल पानी माथि फुल्ने, खबाट खरायो बारी बारी डुल्ने, गबाट गमला फुल रोप्न जाऊ, घबाट घर हामी बस्ने ठाउँ, गबाट ग्यार ग्यार गर्छ बिरालो, अनि
नाच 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 ल। रबाट रियान्सु पढ्दै पढ्दिनन्, अबाट आद्यान्त टिकटक बनाउँदैनन्,
अबाट आद्यान्त मुखमा औँला हाल्ने,
बबाट विवश जतिखेर नि नाच्ने, कबाट क्यामराम्यान भिडियो मात्रै खिच्ने।
टिकटक बनाउने खिच्ने, रबाट रियाज मोबाइल मात्रै चलाउने। आम्मा हाँसो कस्तो
आज रियाजको पनि टिका छ है साथीहरू, सबैलाई गाजलको टिका लगाइदिएको। यहाँ आँखा लाएर धेरै राम्रो भएछन्। अनि उहाँ केटीहरूले आँखा लाएर कलेजमा, अनि यिनलाई पनि लगाइदिएको छु मैले, यता पनि लगाइदिएको छु। खै बेबीको खै यिनको पनि लगाइदिएको छु।
ला गीत पो भएछ। हाम्रो गाउँमा भट्टीको पसल छ, भट्टी गर्ने मान्छे क्या असल छ, मासु मिठो भालेको मासु तारेको, ल्याउ ल्याउ साइले दुई बोतल मासु पाकेको। तिमी कत्रा अग्लो भन्छौ भनेको त भरे खुट्टा उचालेको पर्छ यार। काठको ठेकी रेल्ने मै काठैको मदानी, त्यसलाई भाग्छ रेल्ने मै जो बनाइदिँदानी। के जानु भिना जानु भयो, म मासु चोर्दै थिएँ, ठ्याक्कै भिना जानु भयो।
हेलो गाइस, मासु चोर्दा चोर्दा सालको ठ्याप्पै समय आइहाल्यो।
सालो केटो पक्रिहाल्नु हो, पुरै मासु चोर्दै थिएँ म यहाँ। एक पिस भए नि हान्नु पऱ्यो भने त एक एक पिस हानौँ नि त सालो होइन। अब चोरको साक्षी बिरालो भने जस्तो।
खाली हान्यो अब चोरेको भन्नु हुँदैन कि चोरेको होइन चाहिँ चाखेको छ।
अब होइन होइन, क्या बात क्या बात। कुखुरा चाखौँ है एउटा,
ल चाखा त भाइ, कुखुरा त केही हालेकै छैन। यो हरियो पात सागपात काटेर हाल्नु पर्थ्यो है, बिर्सेछु फेरि।
कुखुरा चाहिँ फेरि सानोतिनो चाखिदिनँ म। उता पाहुना आइसक्नु भयो, म यता मासु चाखेर बसेको छु, के गर्नु अब।
ठिक छ
नुन कम छ।
हो, नुन कम हो,
मिरा कहाँ आइदियो है?
पठाउनु आउँदैछ।
ए नुन कम छ ल, अरू मिठो छ। उतापट्टि हेरौँ अब हाम्रो टोलीहरू।
यहाँ मातेर हो कि गर्दैन।
खोइ दिदी, दिदीको दाँत फुकाल्नु पनि थियो एउटा। ऊ
दिदी अस्तिदेखि मलाई भाइले त्यसो भन्नु भन्नुहुन्छ।
बिना नमस्कार।
नमस्कार नमस्कार।
एउटा एउटा फुकालौँ दिदी। दिदी चाहिँ हाँसेको हाँसे कि हाँसेको हाँसे, यस्तो हाँस्ने यस्तो हाँस्ने है।
हँसिलो मान्छे राम्रो त हो नि।
पठाउमा कता गई? अन्तै लोकेसन हालौँ त कहिले
बिनालाई फेरि पिर पऱ्यो फेरि,
बिनाले फेरि श्रीमती हराउली भनेर सानो पिर छैन,
भर छैन उसको त।
भर छैन, त्यस्तो भर नभएको दिदी त होइन।
त्यस्तो भर नभएको त होइन होला।
भनेको अन्त जानु पनि भर छैन क्या, बाटो थाहा पाउँदैन।
ए त्यो चाहिँ भन्नु फेरि अब बुढै छोडेर भर छैन भन्दा त डरमर्दो कुरो भयो नि त फेरि।
आफै हान्दै पठाउँ नि।
दिदी
हजुर
हाँस्नु त अगाडिको एउटा जति दाँत फुकाल्नु भए दिदी मुख छोपेर खासै हाँस्नुहुन्न थियो होला। हाँसेको हाँसेको खै छैन।
ठिकै छ त।
अनि दिदी रोएको राम्रो कि दिदी हाँसेको राम्रो त? ल भन्छु।
होइन के पुरानो भन्दा नि हाँसेको हाँसे दिदी, हाँसेको हाँसे, किन हाँस्नु
अनि त्यो हाँस्नु कुरो
हाँस्ने कुरो रहेछ नि त, यताबाट वारिपारि हाँसेको रहेछ, दिदीले मात्रै देखेको छु अहिले, हजुरको पछाडिको मान्छे
रातो हो, ओढ्ने ओढ्ने हो, पछिबाट जस्तै हुनुभएको थियो हाँसेर।
हेरेर अनि त्यहाँबाट मलाई मात्रै देखिदिएँ नि।
यता मतिर भएको मान्छे देखिनँ नि दिदी मैले।
अब भेटेपछि रुन्छु ल म।
हुन्न रुन त बरु हाँसेकै ठिक छ।
अब भेट भयो कि रुन थालिहाल्छु।
यत्रो
यस्तो रातो हुन्छ कि मेरो यो धेरै गरेपछि।
हाँसेपछि।
होइन, पहिला हाँस्दै हुन्थ्यो, त्यहाँ दिदी बस्नुभएको थियो, पछि हाँस्दा हाँस्दै फुलको थुङ्गो जस्तो देख्छु रातो, ओहो बाहुनले फुल टिपेर उता फाल्नुभएछ भनेको दिदी नै हुनुहुँदो रहेछ। पछि हाँस्न बन्द गरेपछि फेरि सेतो भइहाल्नुभयो। त्यस्तो रहेछ कुरो होइन। खासमा चाहिँ मैले दिदीलाई हल्का रमाइलो मात्रै गरेको, हाँस्न चाहिँ अलिक हाँस्ने रहने हो। अब हाँस्नु भयो भन्दैमा दाँत फुकालेर मुख चोप्नी बनाउन नि भएन होइन दिदी? भिनाजु पुरै घोरिनु भएको छ
मलाई नम्बर चाहिएको छ यहाँको नम्बर।
दिदी हराई भनेर म भिनाजुलाई सानो बिर्सेन फेरि जान्न है भिनाजु जान्न, अब त बुढी भइसक्यो।
गयो भने अर्को ल्याइहाल्नुहुन्छ नि के
कसले
अर्को ल्याएपछि हामीले दिदी भन्ने के भन्नु?
दिदी पो दिदी अनि अर्को ल्याएकोलाई दिदी भन्नु के भन्नु फेरि भिनाजु ल्याएकोलाई दिदी भन्न नि मिल्यो। कस्तो समस्या फेरि के अब दिदी मात्रै ल्याएर
देखाउने अर्को ल्याउनु ठिक्क पारेर फोटो देखाउँदै होइसिन्छ क्या?
को होला अरे? होइन होइन, भिनाजुको सानाको फोटो देखाउनु भएको।
ए म त फेरि ठिक्क पारेर अर्को ल्याउनेको फोटो देखाइसक्यो कि भनेको नि।
खै खै आम्मामा खत्रै हुनुहुँदो रहेछ नि सानामा त। यस्तो पातलो मान्छे यस्तो मोटो कसरी हुनुभयो होला है? अचम्म लाग्छ मलाई।
दिदीको मायाले, दिदीको माया।
दिदीले धेरै खुवाएर हौ, त्यही भएर
मायाले हो हो।
नमस्ते।
ए नमस्ते नमस्ते, नमस्कार भन न, नमस्ते होइन नमस्कार भन्नुपर्छ।
नमस्ते। नमस्कार।
नमस्कार।
बेबी अब नमस्कार गरिदिउ। नमस्कार।
नमस्कार गर यता, नमस्कार गर त।
ल ल ल ल भयो।
मेघनाको चक्लेट राखिदिएको थियो नि खै?
खै खै नमस्कार।
मेघनाको मात्रै छ, अहिले दिन्छु म।
हो, अरूले त खाइसकेको हो नि त सबैले आफ्नो।
तिमी दिन्छौ?
दिन्छु दिन्छु, अँ हो दिन्छन्, ज्ञानी छन् नि।
ल मेघनालाई देऊ ल। ल हो,
लिस्यो भन त, कस्तो छ चिया यो साथी हो?
यता आइस न, यता आइस न,
मान्छेले सबैजनाले चाहिँ क्यामराम्यान काम नगर्ने प्यार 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 बोल्ने हुन्छ।
दिदी हो नि,
चिया मैले पकाएको ल हेर्नु क्वालिटीको।
चिया खतरा खतरा मिठो छ।
आइस न।
दिदी चिया हेर्छु त कस्तो छ मैले पकाएको।
चिया खतरा छ क्या,
फेरि जिउरो पर्ला है तातो तातो खाँदा।
दिदी हो नि,
आफ्नो बहिनीले पकाएको खतरा छ।
हो
खतरा छ।
दिदी हो नि, दिदी दिदी नमस्ते भन्नु।
बवाल छ ल।
तातो चिया खाँदा चाहिँ जिब्रो पोल्ने भन्दा पनि जिब्रो
विशेष गरेर मैले
आऊ भित्र जाउँ।
चिप्लेर चियामै पस्छ भन्ने डर क्या दिदी है।
हजुर चिप्स खाने।
कहाँ छ त चिप्स बेबी? अहिले चिप्स छैन, ल्याएको छ र? छैन नि अहिले। अहिले अहिले किन्ने होस्, माम खाइसकेपछि गएर।
अब अहिले हेर्छु ल।
यो लोकल मासी
लोकल मार्सी हो? कहाँको हो यो?
मन्थलीको।
ओ मन्थलीको लोकल मार्सी?
अँ
मन्थलीको होइन, रामेछापको होला।
ए रामेछाप, रामेछाप।
त्यसै मन्थलीको नभन न।
दिदी नौ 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 गर्ने भने होइन, नौ नौ गर्ने भनेको थियो।
झ्यापान हो भिनाजु।
ल थरी हो,
अलिकति अलिकति
तिमीलाई मैले के भनेको थिएँ? तिमीलाई मैले के
रियाज मलाई खाना एकदम थोर ल, एकदम कम ल।
ए
ओहो खाना बढी हुन्छ भन्छ मलाई यार।
आहो
हो त्यहाँ राख न मिलाएर।
दाल साग।
ओहो मासु नि अनि दुई थरी गर्दा त मलाई धेर हुन्छ नि यार। दिदी लो खानु है हजुरको।
भित्र हो यिनीहरू? ल भित्र बस।
के लिन आएको? भात खाने बेला मोबाइल सोबाइल होइन।
त्यहाँ मलाई खाइरहेको छ है।
हो अस्ति नआउनु।
ए
को रोयो?
बोलाउनु मान्छे भएन।
I I
रोइन्छ है दिदी त।
रुने मान्छे, रुने बच्चो।
हस्।
ल खसीको मासुको प्रसाद, कुखुराको मासुको भोज,
खसीको कहिले पनि प्रसाद हुँदैन, पातीको कि बोकाको।
बोकाको प्रसाद,
पाखी हो।
पाखीको प्रसाद।
खसेर कहीँ नचल्ने छ नि।
भयो त्यो अँ त्यो साग भिनाजुलाई।
के थपौँ ल भिनाजुर के के थपौँ भन्नु चाहिँ?
के भने के?
मलाई त पुग्यो है,
साग
हजुर
मलाई सब पुग्यो।
अचार थपौँ थपौँ।
दाँतमा पस्यो म निकालिदिन्छु है।
अघि उता थिएँ, अहिले यता आएँ। अब म यता आएपछि सबैले मासु थपी थपी खुवाउने, उता भएपछि मासु नखुवाउने। त्यो भने दिदीको छेउमा आएको, दिदी मासु यता
दिदीले मासु नै थपिदिनु भएन है।
दिदीले होइन मेरो थालको मासु देखेर डराइहाल्नु भयो। म भाइको थालमा त्यति मात्रै मासु भन्नुहुन्छ त।
मासु खाने मान्छे हो नि त।
मासु देखेर दिदी डराउनु भयो, के गर्ने गाह्रो छ। टोलीहरू चाहिँ खाएको खाइछन्, हानेको हानै छन्।
मासु मिठो मिठो मासु त अझै कोठेर बाँकी रहेछ।
खुस्काउने दिदीको दाँत त्यही हड्डीले खुस्कायो भने खुस्कायो, नत्र मैले खुस्काउनु
खुस्काउँछ त यो ढट्टीले,
ट्वाक ट्वाक पार्दै हुनुहुन्छ अहिले भुत्ता आउँछ दाँत नि, अनि हाँस्नु होला नि। खुस्काउने दिदीको दाँत त्यही हड्डीले खुस्कायो भने खुस्कायो, नत्र मैले खुस्काउनु
खुस्काउँछ त यो ढट्टीले।
ट्वाक ट्वाक पार्दै हुनुहुन्छ अहिले भुत्ता आउँछ दाँत नि, अनि हाँस्नु होला नि।